करार भनेको चाहिँ के हो भन्दा जनतासँग, जनता सामु त्यो गरेको बाचा हो क्या, त्यो चाहिँ हामी कुनै पनि हालतमा पुरा गर्छौँ। घोषणापत्र भनेको घोषणा मात्रै गर्ने हो, त्यो पुरा गर्न परेन, जुन हामीले विगतमा देख्यौँ। करार पत्र भनेको त्यो एट एनी कस्ट पुरा गर्न पर्ने। करार भनेको त दुई पक्षबीच हुने हो र त्यो त पुरा गर्नै पर्छ। जुन ढङ्गले अहिले रास्वपाको उभार छ र जनताले खबरदारी गरेका छन्, प्रश्नभन्दा माथि कोही पनि छैन, त्यस कारणले गर्दा प्रश्न गरिरहेछन्। रास्वपाले स्पष्ट 2/3 मत ल्याएर संविधान संशोधनसहित भ्रष्टाचारलाई कारवाहीको दायरामा ल्याउने प्रक्रियामा अगाडि बढ्यो भने नेपाली जनता आफै गाउँ गाउँबाट बस्ती बस्तीबाट उठेर उपत्यका घेरेर बस्छन् र भ्रष्टाचारलाई कारवाही गर्ने सन्दर्भमा तिमीहरू अगाडि बढ, गो अहेड, हामी खबरदारी गर्छौँ भनेर त्यहाँनिर चाहिँ नेपाली जनताले तागत देखाउँछन्। के भन्दा अब सुरुवात भयो कि नजिर बस्यो, फाइलहरू खुल्न थाल्छन्। मलाई जहाँसम्म लाग्छ फाइलहरू भट्टाभट खुल्न थाल्छन्। त्यो चाहना सरकारमा भएको दलले गर्न पर्यो होइन, जनताले त्यसलाई होस्टेमा हैसी गर्नको निमित्त उनीहरू अब तपाईँहरूले देखिहाल्यो कि त्यसरी नवजवानहरू छातीमा निधारमा गोली खान तयार भएका नवजवानहरूको पुस्ता त होइन वीर गोर्खाले त्यसै भने हो र। अब हर्क साम्पाङले अलिकति बोलीमा लगाम लगाइदिएको भए उनको पनि सम्भावना थियो। अब मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङ धरानबाट काठमाडौँ आउने बाटो नै बन्द भएको हो कि उनलाई, के भन्दा यसरी नै रोड सो एक दिन अब रवि र बालेनले एकै ठाउँमा बसेर गर्दै भने त त्यो चाहिँ धरान त सिँगै रूप चाहिँ तपाईँको चाहिँ पर्लक्कै पल्टिन्छ, त्यो त देखियो। हेर्नुहोस् अब अहिले एक्ला एक्लै हिँड्दा त मध्यरातसम्म एक छत्र रात छ भने दुवैजना एकैचोटि अब फागुन 6 देखि धनगढीबाट चाहिँ मेची महाकाली गर्ने भनिसके पछाडि त त्यहाँ हर्क साम्पाङको चाहिँ माटो पनि माटै हुने जस्तो देखिया छ।
आज हामीसँग कुराकानी गर्न राजनीतिक विश्लेषक हेमन्त सेढाई हुनुहुन्छ। सर स्वागत छ।
धन्यवाद, नमस्कार।
चुनावमा अरूले त चुनावी घोषणापत्र भन्थे, यो रास्वपाले के हो नागरिक करार भनेर सार्वजनिक गरेका छ, यो घोषणापत्र हो कि के हो भन्ने मान्छेलाई चर्चा पनि छ, चासो पनि छ। कसरी लिनु भएको छ तपाईँले?
हरेक निर्वाचनमा हरेक राजनैतिक दलले निर्वाचन अगाडि जनताको मन जित्नको निमित्त अथवा मतदातालाई आकर्षित गर्नको निमित्त आफ्नो ढङ्गले घोषणापत्रहरू सार्वजनिक गर्दै आएको विगतको इतिहास हो। तर पछिल्लो समयमा बाचापत्र, करारपत्र, घोषणापत्र होइन विभिन्न नामले चाहिँ निर्वाचनको अगाडि हामी तपाईँहरूले निर्वाचित गराएर पठायौँ भने होइन त्यो खण्डमा चाहिँ हामी यो काम पुरा गर्छौँ भनेर चाहिँ करारपत्र रास्वपाले सार्वजनिक गरेको छ। करारपत्र अरू चाहिँ तपाईँको पार्टीहरूको भन्दा पृथक बनाउने अथवा चाहिँ अलिकति चाहिँ आकर्षक बनाउने भन्ने ऊ नयाँ भएको कारणले गर्दाखेरि त्यो उसले प्रयास गरेको छ। त्यसमा आर्थिक समृद्धिका कुराहरू, रोजगारीका कुराहरू होइन, रोजगारी पनि 12 लाख रोजगारीको सिर्जना गर्ने कुराहरू लगायतका उसले महत्त्वकाङ्क्षी योजनाहरू सार्वजनिक गरेको छ। तर त्यो असम्भव भन्ने छैन। फेरि नेपालमा प्रशस्त चाहिँ रोजगारीको सम्भावना अथवा चाहिँ रोजगारीका चाहिँ अवसरहरू सिर्जना गर्ने ठाउँहरू छन्, त्यो हामीले देखेका छौँ। त्यस कारणले गर्दाखेरि अब उसले पुराना राजनीतिक दलहरूले जो पटक पटक एउटै चाहिँ घोषणापत्र दोहोऱ्याइरहेका हुन्थे, हामीले 46 साल पछाडिको चाहिँ निर्वाचन हेर्ने हो भने हरेक निर्वाचनमा ठुला राजनीतिक दलहरूले चाहिँ यस्तै किसिमका घोषणापत्रहरू सार्वजनिक गर्थे, जो अहिले पनि ठुला राजनीतिक दलहरूले सार्वजनिक गरिरहेका छन्। तर रास्वपाले जुन ढङ्गले चाहिँ आफ्नो करारपत्र, करार भनेको चाहिँ के हो भन्दा जनतासँग, जनता सामु त्यो गरेको बाचा हो क्या, त्यो चाहिँ हामी कुनै पनि हालतमा पुरा गर्छौँ। घोषणापत्र भनेको घोषणा मात्रै गर्ने हो, त्यो पुरा गर्न परेन, जुन हामीले विगतमा देख्यौँ। करारपत्र भनेको त्यो एट एनी कस्ट पुरा गर्न पर्ने। हेर्नुहोस् करार भनेको त दुई पक्षबीच हुने हो र त्यो त पुरा गर्नै पर्छ। पुरा नगर्दाखेरि के हुन्छ भन्दा त्यो चाहिँ करार उल्लङ्घन गरेको ठहर हुन्छ। हेर्नुहोस् त्यो हुँदा एक पक्षलाई धोका हुन्छ। अब करार गर्ने पक्षले त त्यो आफूले पूर्ण चाहिँ तपाईँको चाहिँ होइन आफ्नो चाहिँ प्रतिबद्धता साथ त्यो सार्वजनिक गरेको हुन्छ, तर त्यो 5 वर्षको समय अवधिमा उसले पुरा गर्छ कि गर्दैन भनेर जनताले खबरदारी गर्ने र त्यो नग्दा नग्दी हाताहाती नेपाली जनतामा त्यो चाहिँ तपाईँको चाहिँ पुरा गर्न पर्ने होइन त्यो देखिन्छ। त्यस कारणले गर्दाखेरि अब अलिकति बढी सिरियस भएर अथवा जनतालाई अलिकति मन जित्नको निमित्त उनले शब्द चयन गरेको त्यो मैले अनुभूति गरेको छु। अब हेर्दै जाउँ उनीहरूले कतिसम्म पुरा गर्न सक्छन् हैन। विगतका चाहिँ तपाईँको चाहिँ बाचापत्रहरू कति पुरा गरे। अब हुन त आजसम्म रासोपाले सरकारको नेतृत्व गरेको छैन, अब चाहिँ त्यो अवसर उसलाई प्राप्त हुने त्यो माहौलले देखाउँछ हैन। जता जाउँ घन्टीको लहर छ, त्यो हुँदाखेरि चाहिँ त्यो अवसर पनि उसलाई प्राप्त हुँदैछ र त्यो अवसरलाई उसले चाहिँ तपाईँको चाहिँ कार्यान्वयनको दिशातिर पनि लानुपर्ने छ। जिम्मेवारी बोध पनि उसलाई जनताले गराउँदैछन्। त्यस कारणले गर्दाखेरि अब अहिलेलाई हामीले के भनौँ भन्दा शुभकामना भनौँ हैन, अब पछिका दिनहरूमा चाहिँ खबरदारी गर्दै जाउँ।
अब अहिले रासोपाले जुन करार पत्रमा मुख्यतः 5वटा विषयलाई चाहिँ मुख्य रूपमा उठान गरेको छ। पहिलो विषयमा अलिकति म जान चाहे, सुशासन र भ्रष्टाचार विरुद्धको अभियान भनेको छ। नागरिक करारमा उल्लेखित भ्रष्टाचार विरोधी महाअभियानलाई हेर्दा केवल यो नारा जस्तो हो कि व्यवहारमा लागू गर्न सकिने ठोस संरचना योजना देखिन्छ?
हेर्नुहोस्, अहिले नेपालको सबैभन्दा ठुलो रोग हेर्नुहोस्, त्यो कोरोना भाइरसभन्दा पनि ठुलो रोग भनेको भ्रष्टाचार हो हैन। यो भ्रष्टाचार अन्त्य भएको दिनदेखि नेपाल एउटा समृद्धिको यात्रा तय गर्ने दिशामा अगाडि बढ्छ। हुन त अब संसारकै मुलुकहरूमा भ्रष्टाचार शून्य त हुँदैन हैन। त्यो उत्तर कोरिया जस्तो तानाशाह त्यस्तो मुलुकमा पनि भ्रष्टाचार भएको देख्छौँ हामी। चीन जस्तो मुलुकमा पनि भ्रष्टाचार भएर पूर्व सैनिक जनरलहरू नै हैन जेल गएको, उनीहरूलाई फाँसी चढाएको हामीले समाचार सुनिरहेको हुन्छौँ। चीन, उत्तर कोरिया जस्तो मुलुकहरूमा समेत हैन रक्षा मन्त्रीले पनि चाहिँ तपाईँको चाहिँ जेल चलान भए चीनकै पनि। त्यो हुँदाखेरि चाहिँ शून्य नै हुने भ्रष्टाचार भन्ने त हुँदैन, तर भ्रष्टाचारलाई न्यूनीकरण चाहिँ गर्न सकिन्छ। नेपालमा चाहिँ भ्रष्टाचारको त्यो चाङ यति चाहिँ बढ्यो कि सगरमाथाको उचाइभन्दा पनि चाहिँ माथि चाहिँ भ्रष्टाचारको चाङ पुग्यो। हेर्नुहोस्, त्यति काण्डै काण्ड भयो। अब अहिले जेनजी विद्रोह पनि त्यही भ्रष्टाचार, मुख्यतः भ्रष्टाचार। सोसल मिडिया त बाहना मात्रै हो हैन, सोसल मिडिया बन्द भएको कुरा त, तर देखि देखि हाकाहाकी तपाईँ हामीलाई चाहिँ तपाईँको देखिस् हामी खान्छौँ भनी भनी उनीहरूले खाए, मिलाई मिलाई खाए, फेरि राष्ट्रिय सहमति गरेर खाए। यसमा कोही पनि अछुतो भएनन्। पुरानाहरू जो जो सत्तामा गए, सत्ताको नेतृत्व गरे, पालै पालो खाए हैन। चाहिँ तपाईँको कोही गृहबन्धु खाने, कोही सेरा दरबार खाने, कोही बालुवाटार खाने, कोही बाल मन्दिर खाने, कोही टिकापुर खाने हैन, कोही चाहिँ तपाईँको चाहिँ बाँसबारी खाने, कोही वाइट बडी खाने, कोही न्यारो बडी खाने। यसरी चाहिँ उनीहरूले भ्रष्टाचार चाहिँ कम्पिटिसन गरेर क्या कसले बढी खाने, त्यो भ्रष्टाचार गर्नु माने बहादुरी ठाने उनीहरूले, पुराना राजनीतिक दलहरूले। त्यस पछाडिको आजको यो नियति जेनजी विद्रोह र जेनजी विद्रोह पछाडिको यो चाहिँ तपाईँको चाहिँ एउटा विध्वंस, अर्को मानवीय क्षति। हुन त यो दुइटै कुराको हिसाब किताब त हुनपर्छ। हेर्नुहोस्, सिंहदरबारभित्र जो चाहिँ संरचनाहरू अहिले हरियो तिरपालले चाहिँ त्यहाँ ओढाएर राखिएको छ, त्यो हरियो तिरपालको घुम्टोभित्र रहेको त्यो खरानीको हेर्नुहोस् है, त्यो खरानीले पनि एक दिन हिसाब किताब चाहिँ माग्छ। हेर्नुहोस्, त्यो सिंहदरबार जलेको कुरा, सर्वोच्च अदालत जलेको कुरा, संसद भवन जलेको कुरा, त्यहाँका चाहिँ तपाईँको भौतिक संरचनादेखि लिएर चाहिँ गाडीहरू जलेका कुराहरू, त्यसले एक दिन न एक दिन चाहिँ पाइ पाइ हिसाब किताब चाहिँ माग्छ। खालि चाहिँ 77 जनाको ज्यान गयो त्यसको हिसाब किताब भन्ने मात्रै होइन, यो दुवै कुराको हेर्नुहोस्, 23 गते 2 बजे पछाडिको घटनाको पनि एक एक हिसाब किताब हुन्छ हैन, त्यो हिसाब किताब माग्छ नै। 24 गते घटेका त्यो विध्वंसका घटनाले पनि हिसाब किताब त मागि नै हाल्छ। त्यस कारणले गर्दाखेरि दुईटा कुरो चाहिँ निर्वाचन अगाडि नै होस् भन्ने हाम्रो चाहना थियो, अपेक्षा थियो। एउटा संसद पुनर्स्थापनाको सन्दर्भमा सर्वोच्च अदालतमा मुद्दा थियो, कमसेकम अदालतले यति बेला चाहिँ संसद पुनर्स्थापनाको सन्दर्भमा एउटा निर्णय गर्दै हुन्थ्यो, जे उपयुक्त हुन्छ, नजिरले जे भन्छ त्यो निर्णय चाहिँ गरिदिएको भए हुन्थ्यो। तर त्यो पनि निर्वाचन अगाडि हुने सम्भावना देखिएन। अर्को, कार्की आयोगको प्रतिवेदन पनि कमसेकम निर्वाचन अगाडि सार्वजनिक हुन पर्थ्यो। हेर्नुहोस्, कमसेकम 1-2 हप्ता अगाडि नै कार्की आयोगको चाहिँ त्यो प्रतिवेदन सार्वजनिक भइदिएको भए त्यहाँ के हुन्थ्यो भन्दा 23 गतेको घटना घटाउने पनि जनताले चिन्थे हैन, 24 गतेको घटना घटाउने पनि जनताले चिन्थे। अनि उनीहरू कारबाहीको निमित्त सिफारिस भएको चाहिँ तपाईँ समाचार आउने बित्तिकै, त्यो प्रतिवेदन पढ्ने बित्तिकै नेपाली जनताले ठाउँको ठाउँ उनीहरूलाई कारबाही गर्थे, ठाउँको ठाउँ त्यो कारबाही पनि ब्यालेटबाट गर्थे के। तर अहिले के भयो भन्दा त्यो चाहिँ 24 गतेको घटना घटाउने पनि 23 गतेको घटना घटाउने पनि सबै चुनावी मैदानमा छन्।
हेर्नुहोस्, हामी नामै किटान गरेर त अब भन्न सक्दैनौँ, किन भन्दा आयोगले नै भनेन। तर सरसर्ती हेर्दाखेरि 23 गते घटना घटाउने पनि अधिकांश निर्वाचनमा छन्, 24 गते घटना घटाउने पनि अधिकांश निर्वाचनमा छन्। अब जनता चाहिँ अहिले गुमराहमा परे। हेर्नुहोस्, कसलाई चाहिँ होइन चाहिँ तपाईँको दोषी ठहर गर्ने, को दोषी हो, को निर्दोष हो, होइन, कसलाई चाहिँ ठाउँको ठाउँ चाहिँ ब्यालेट मार्फत चाहिँ हामीले चाहिँ पराजित गर्ने भन्ने कुरामै नेपाली जनता एक हिसाबले हो भने डिलेमा, दोधारको परिस्थितिमा पुगे। त्यस कारणले गर्दाखेरि यो भएको भए हुन्थ्यो होइन, त्यो श्री पशुपतिनाथले पनि चाहिँ तपाईँ कमसेकम यी दुई घटनाको चाहिँ तपाईँको चाहिँ सत्य तथ्य छानबिन गर्नको निमित्त यिनीहरूलाई सद्बुद्धि दिएको भए अझै राम्रो हुन्थ्यो। किन भन्दा आज चाहिँ तपाईँ महाशिवरात्रि होइन, चाहिँ तपाईँको चाहिँ कमसेकम चाहिँ यो कुराको छिनोफानो भएको भए होइन चाहिँ तपाईँको चाहिँ अनि के हुन्थ्यो भन्दा एउटा चाहिँ तपाईँको ट्र्याकमा मुलुक हिँड्थ्यो। तर भइदियो के भन्दा दुईटै घटनाको सन्दर्भमा न छानबिन आयोगको प्रतिवेदन आयो, न अदालतको निर्णय आयो। हेर्नुहोस्, कुनै पनि कुरा आएन। अब त्यो नआउँदाखेरि जनतामा कता कता निराशा होइन, कता कता चाहिँ तपाईँको चाहिँ जनताहरूले चाहिँ तपाईँको 23 र 24 गते घटना घटाउने अथवा चाहिँ संवैधानिक अथवा असंवैधानिक कदम के हो संसद पुनर्स्थापनाको भन्ने सन्दर्भमा अझै पनि सोच विचारका साथ निर्णय गर्न सक्ने क्षमतामा त्यो ल्याकत नेपाली जनताले राख्ने भएन। किन भन्दा माथिल्लो निकाय भनेको त अदालत हो, अदालतले गरेको निर्णय त स्वीकार गर्थ्यौँ हामी, अथवा आयोगको प्रतिवेदन त स्वीकार गर्न पर्थ्यो, अथवा चित्त बुझेन भने फेरि पनि चाहिँ सङ्घर्षका कार्यक्रम हुन्थ्यो कि के हुन्थे होइन, त्यो त हुन्थ्यो नि। तर के गर्यो भन्दा यी कुरालाई बिचैमा थाती राखेर बिट मारेर जसरी आयोगको प्रतिवेदन पनि 25 गतेसम्मलाई चाहिँ तपाईँको चाहिँ लेख्नको निमित्त थपियो, फागुन 1 गतेदेखि लागू हुने 25 दिन भनिसकेपछि 25 गतेसम्म गइगयो, 21 गते निर्वाचन छ, 25 गतेसम्म त रिजल्ट आइहाल्छ। त्यस कारण फेरि एकपटक चाहिँ नेपाली जनतालाई धोका भयो कि होइन, किन भन्दा त्यहाँ त कलिला बालबालिकाको ज्यान गएको छ होइन, त्यो रगतको टाटाहरू त सुके पाखालिए, तर त्यो पीडा त पाखालिएको छैन नि होइन, त्यो मनबाट पीडा त हटेको छैन नि। त्यस कारणले गर्दाखेरि अब यो कुराहरूको सन्दर्भमा चाहिँ नयाँ भनिएका दलले कमसेकम निर्वाचन अगाडि नै यसको विषयमा दुधको दुध पानीको पानी भए पछाडि मात्रै हामी निर्वाचनमा जान्छौँ भन्ने एउटा तागत चाहिँ राख्नु पर्थ्यो होइन। अब त्यो के कति कारणले हुन सकेन। अब हुन त अब कार्यकारी प्रधानमन्त्री हुनुहुन्छ सुशीला कार्कीज्यू होइन, हामीले त भन्यौँ आमाले अब न्याय गर्छिन् होइन, चाहिँ तपाईँको चाहिँ आफ्ना बच्चाहरूलाई जुन ढङ्गले चाहिँ अन्याय भएको छ, कत्लेआम भएको छ होइन, आमाले चाहिँ त भेदभाव गर्दिनन् है भनेर समेत चाहिँ हामीले भन्यौँ। तर आमाबाट पनि त्यो तपाईँको हिजो बाबुहरूबाट होइन, बाहरूबाट जे हुन्थ्यो आमाबाट पनि त्यही हरकत भयो। हेर्नुहोस्, अब हुँदा हुँदा मलाई त अहिले के लाग्छ भने जसरी रावल आयोगको प्रतिवेदन सार्वजनिक भएन होइन, जसरी चाहिँ त मल्लिक आयोगको प्रतिवेदन सार्वजनिक भएन, त्यसै गरी अब यो कार्की आयोगको प्रतिवेदन पनि सार्वजनिक होला भन्ने कुरा मलाई त आशंका लाग्छ। हेर्नुहोस्, त्यसका
नेपालमा त कुनै पनि आयोगका प्रतिवेदन सार्वजनिक भएको त खासै रेकर्ड छैन।
अब यो के देखिएको छ भन्दा आफ्ना वरिपरिका आसेपासेलाई जागिर खुवाउने बाटो भयो।
कारण के हो?
जागिर पनि 3-3 म्याद थपेर खाइसक्यो नि त होइन, करिब करिब 6 महिने पुरै जागिर खाने भए आयोगका पदाधिकारीहरूले, मन्त्री राज्यमन्त्री सरहका सुविधासहित। अब त्यसको तात्विक निष्कर्ष पनि निक्लिने भएन। यो चाहिँ ठुलो विडम्बनाको कुरा हो होइन।
जस्तो मैले यहीँ जोड्न खोजेँ, हिजोका दिनमा दलहरूको सरकार हुँदाखेरि उनीहरूले गठन गरेका आयोगले कुनै दलीय स्वार्थमा अथवा दलीयमा अवरोध पुग्ने भएर आयोगको प्रतिवेदन सार्वजनिक गरेनन् भनेर आरोप लगाइराख्दा अहिले त एकजना व्यक्ति अथवा नागरिक सरकारले बनाएको आयोगले पनि प्रतिवेदन सार्वजनिक नगर्नुलाई चाहिँ अलिक रहस्यको रूपमा हेरिएको छ नि। त्यो गएपछि जसको नि त्यही हो कि के हो?
यस्तो रहेछ नेपालको अब त्यो भूगोलै त्यस्तो हो कि होइन, अथवा प्रधानमन्त्रीको कुर्सी नै त्यस्तो हो। हेर्नुहोस्, अब यो चाहिँ बहसको विषय हुने भयो के, त्यो प्रधानमन्त्रीको कुर्सी नै त्यस्तो हो कि त्यहाँ बस्ने व्यक्तिकै निष्पक्ष ढङ्गले कुनै पनि काम कारबाही गर्न नसक्ने पो हो कि, त्यो कुर्सी नै त्यस्तो त छ कि, त्यो कुर्सी नै फेर्न पर्ने हो कि होइन। एउटा दोस्रो कुरो चाहिँ गैरदलीय भने पनि त्यो बालुवाटारभित्र छिरिसके पछाडि चाहिँ कतै न कतै त्यहाँ दलीय गन्ध चाहिँ घुस्ने जस्तो देख्यो मैले। किन भन्दा प्रधानमन्त्रीज्यूले तत्कालीन अवस्थामा कुनै पनि म शीर्ष नेतालाई चाहिँ अनुहारै हेर्दिनँ भन्नुभएको थियो। पछि लत्रेर सबैलाई सँगसँगै बोलाएर चिया कफी खानुभयो। हेर्नुहोस्, चिया कफी पनि तपाईँलाई कुन मनपर्छ, milk tea, black tea, americano, black single shot, यस्तो कुराहरू आयो होइन। त्यो हुँदाखेरि अब एउटा पक्ष यो हो। अर्को पक्ष जसरी पनि निर्वाचन गराउनु पर्ने थियो, होइन, यो अस्थिरता धेरै लामो समयसम्म जान हुने थिएन। त्यो हुँदाखेरि निर्वाचनलाई अवरोध नहोस् भन्ने हिसाबले अहिले चाहिँ प्रधानमन्त्रीज्यू अलि लत्रेरै होइन, दलप्रति अलि झुकेरै चाहिँ तपाईँको चाहिँ निर्वाचनलाई नै प्रमुख प्राथमिकता दिएको जस्तो लाग्यो। तर फेरि यो निर्वाचन पनि त 23 र 24 गतेको घटनाको प्रतिक्रिया स्वरूप हो नि त यो निर्वाचन, होइन? होइन भने त नियमित निर्वाचन त 84मा हुँदै थियो, 82मा किन सर्यो भन्दा 23 र 24 गतेको घटनाले सारेको हो। हेर्नुहोस्, फेरि 23 र 24 गतेको घटनाले निर्वाचन मात्रै सारेको होइन, सुशासन कायम हुनपर्छ, भ्रष्टाचारीलाई ठाउँको ठाउँ कारबाही हुनपर्छ र 23 र 24 गते घटना घटाउनलाई ठाउँको ठाउँ कारबाही हुनपर्छ, त्यो पनि भनेको थियो, तर त्यो केही पनि भएन। हेर्नुहोस्, यो हेर्दाखेरि चाहिँ के देखियो भन्दा चाहिँ विगतमा जस्तै तपाईँले आशंका गरेको जस्तै र हामीले विगतदेखि नै चाहिँ बेहोरेको जस्तै के देखियो भने कि यो अब प्रतिवेदन पनि चाहिँ हिजोका दिनमा जस्तै दराजमा थन्किने हो, यो प्रतिवेदन खुल्दैन। एउटा प्रतिवेदन चाहिँ सहकारीको सन्दर्भमा खुल्यो, त्यो पनि एक थान रवि लामिछानेलाई जेल हाल्न रहेछ। हेर्नुहोस् है, अब यहाँ यो प्रतिवेदन जो कार्की आयोगको प्रतिवेदन छ, गौरीबहादुर कार्की आयोगको प्रतिवेदन, यो प्रतिवेदन खुल्ने बित्तिकै त दर्जनौँ जेल जानुपर्ने हुन्छ। हेर्नुहोस्, त्यो त हामीले नाङ्गो आँखाले पनि बाहिर बसेर देखाएको छौँ। हेर्नुहोस्, सरकारको नेतृत्व कसले गरेको थियो, 23 गते कसले गोली चलायो, 24 गते कसले चाहिँ तपाईँको चाहिँ सिंहदरबार जलायो। हेर्नुहोस्, यहाँ त 23 गते युवाहरूलाई ताकी ताकी गोली हानेर संसद भवन अगाडिको सडकमा नढालेको भए 24 गते केपी ओली सरकार ढल्थेन। हेर्नुहोस्, यो कुरा हामीले बुझ्नुपर्छ। 23 गते युवालाई ढाले पछाडि बल्ल 24 गते बचेका युवाले ओली सरकार ढाले हो, मर्नु त मरिहाले, बचेकाहरूले ओली सरकार ढालेको हो। किन युवा ढल्ने कुरा र सडकमा चाहिँ तपाईँको चाहिँ युवालाई चाहिँ तपाईँको ताकी ताकी गोली हालेर ढाल्ने कुरा र 24 गते ओली सरकार ढल्ने कुरा चाहिँ यो चाहिँ तपाईँको चाहिँ प्यारालाल ढङ्गले गएको छ। त्यस कारणले गर्दाखेरि अब यो परिस्थितिलाई गैरदलीय भनेको सरकारले, तपाईँकै भाषामा नागरिक सरकार भनेको सरकारले किन पुरा गर्न सकेन? फेरि पृष्ठभूमि हेर्ने हो भने सबै चाहिँ तपाईँको चाहिँ अङ्गमा जो जो पनि छन् उनीहरूको राजनीतिक पृष्ठभूमि नै छ। हेर्नुहोस्, अब सम्मानित अदालतको हामीले चाहिँ सम्मान गर्नुपर्छ, तर चाहिँ तपाईँको चाहिँ अदालतको नियुक्ति प्रक्रिया कसरी हुन्छ, पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको अन्तर्वार्ता तपाईँले ब्याक टु ब्याक सुन्नुभयो होला, एकपटक सुनेर पुगेन तपाईँलाई धित मरेन, दुई पटक सुन्नुभयो होला, मैले 3 पटक सुने। 62-63 पछाडि कसरी चाहिँ तपाईँको चाहिँ यो चाहिँ आयोग के अरे आयोगका पदाधिकारीदेखि लिएर सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति कसरी हुन थाल्यो, कसरी राजनीतिक हस्तक्षेप भयो भन्ने कुरा त त्यहाँ चाहिँ तपाईँको चाहिँ पूर्व प्रधान न्यायाधीश चाहिँ श्रीमान चाहिँ कल्याण श्रेष्ठज्यूले प्रष्ट खुलाउनु भएको छ। त्यहाँ धेरै कुरा बोल्नु भएको छ उहाँले। त्यसले चाहिँ नेपालको राज्य सञ्चालन प्रणाली, राजनीतिक दलका नेताहरूको चाहिँ न्यायालय लगायतका संवैधानिक अङ्गमाथिको हस्तक्षेप, यी कुराहरू चाहिँ तपाईँको चाहिँ सामान्य लेमेनले पनि बुझ्ने भाषामा उहाँले भन्नुभएको छ। हेर्नुहोस्, अझै 62-63 पछाडि त अदालतमा राजनीतिक दलहरूले अंश नै खोजेको, अंश नै, मेरो पार्टीको तर्फबाट यति, मेरो पार्टीको तर्फबाट यति। अहिलेको प्रधान न्यायाधीशले भन्नुभएको छ त, उहाँ प्रधान न्यायाधीश हुँदाखेरि कुन चाहिँ एउटा नेपाली काङ्ग्रेसको लेखक सेखक के नाम भएको थर भएको नेताले हाम्रो पार्टीको फलानु व्यक्ति चाहिँ न्यायाधीशमा नियुक्ति हुनु भएन भने त पार्टीमा गुमराङ जान्छ भनेर भन्नुभयो भनेर त अहिलेकै चाहिँ प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीशज्यूले भन्नुभएको छ। त्यही भएर यसरी यिनीहरूले चाहिँ राज्यका सम्पूर्ण निकायलाई प्यारालाइज्ड बनाए क्या, एउटा दास हो जस्तो चाहिँ दास मानसिकतामा चाहिँ पुर्याए होइन, चाहिँ तपाईँको लम्पट कार्यकर्ताहरूको चाहिँ भर्ती केन्द्रको रूपमा चाहिँ त्यहाँ आफ्ना कार्यकर्ताहरू पुर्याए। अर्को राइट म्यान राइट प्लेस कहिले पनि हुन सकेन। हिजो राजाको पालामा पनि कमसेकम के हुन्थ्यो भन्दा चाहिँ राम्रा राम्रा व्यक्तिहरूलाई उनीहरू नेपालभित्रै छन् भने नेपालभित्रै, छैनन् भने नेपाल बाहिरबाट पनि उनीहरू चाहिँ विभिन्न सेक्टरमा काम गरिरहेका छन् भने उनीहरूको योग्यता क्षमता हेरेर तपाईँहरू नेपालमै आउनुपर्छ, देशको निमित्त काम गर्नुपर्छ भनेर बोलाइन्थ्यो। हेर्नुहोस्, बरु त्यही अनुसारको तलब सेवा सुविधा दिएर चाहिँ नेपालमा बोलाइन्थ्यो, देशकै निमित्त के गर्नुपर्छ भनेर भनिन्थ्यो। तर त्यो चाहिँ अहिलेको परिस्थितिमा पाइएन। यहाँ त के हुन पर्यो भन्दा कुनै पनि नेताको नजिकको दैनिक जाने ढोके भन्ने अनि नेतालाई ढोग्ने, त्यति भयो भने उसको योग्यता पुरा भयो। हेर्नुहोस्, ढोकामा बस्ने र उसको चाहिँ तपाईँको चाहिँ पाउमा ढोग्ने, यति योग्यता चाहिँ अहिले चाहियो, अरू केही पनि योग्यता चाहिएन।
मैले यही जोड्न खोजेँ, जस्तो 23-24 गतेको घटना पछाडिको बनेको यो सरकारलाई माथि जनताले ठुलो अपेक्षा गरेका थिए, एउटा नागरिक सरकार व्यक्तिगत सरकार बन्दाखेरि त त्यो काम गर्न सकेन भने भोलिका दिनमा रासपाले नै बहुमत ल्याएछ भने पनि, सरकार बनाएछ भने पनि काम कारवाही गर्न त घोषणापत्र अनुसार काम कारवाही गर्न त्यति सजिलो छ र भन्ने मेरो प्रश्न।
हेर्नुहोस्, अब यो तपाईँले उठाएको प्रश्न के हदसम्म जायज छ? के भन्दा विगतको श्रृङ्खला र अहिलेको हाम्रो ब्युरोक्र्याटदेखि चाहिँ न्याय प्रणालीसम्म जुन 63-64 साल पछाडि जरा गाडेर बसेको राजनीतिक दलका वफादार कार्यकर्ताहरू छन्, त्यो एमालेसँग सम्बन्धित, काङ्ग्रेससँग सम्बन्धित, नेपाली कम्युनिस्ट पार्टीसँग सम्बन्धित, उनीहरूले त काम गर्नको निमित्त समस्या सिर्जना गरि नै हाल्छन्। नयाँ दल आउने बित्तिकै, नयाँ दलको सरकार हुने बित्तिकै चाहिँ उनीहरू युटर्न भएर आफूलाई हिजो चाहिँ तपाईँको चाहिँ जागिर दिएको होइन, चाहिँ तपाईँको चाहिँ घाँस बाँस कपासको व्यवस्था गरिदिएको पुराना नेताहरूप्रति आक्रामक भएर लाग्छन् भन्ने मलाई लाग्दैन। तर के हो भन्दा जुन ढङ्गले अहिले रासोपाको उभार छ र जनताले खबरदारी गरेका छन्, प्रश्नभन्दा माथि कोही पनि छैन, त्यस कारणले गर्दा प्रश्न गरिरहेछन्। तपाईँले हिजो मात्रै पनि राजेन्द्र पाण्डेलाई धादिङमा एकजना महिलाले गरेको प्रश्न सुन्नुहोस् होइन। तपाईँ हिजो सूर्य छाप लिएर आउनुभयो, हामीले मत दियौँ। फेरि तपाईँले छाप परिवर्तन गर्नुभयो, कलम लिएर आउनुभयो, हामीले मत दियौँ। फेरि तपाईँहरूले तारा लिएर आउनु भएको छ, अब हामीले तपाईँलाई के भनेर मत दिने? मैले शरीरको कपडा फेर्न सकेका छैन, सूर्य छापमा छाप लगाउँदाको कपडा यही छ, कलममा लाउँदा पनि मैले यही लाएको छु, तपाईँलाई म भिडियो अर्काइभ देखाउँछु, तस्बिर देखाउँछु, तर तपाईँ चाहिँ चुनाव चिन्ह कति फेर्नुहुन्छ अनि के भनेर तपाईँलाई निर्वाचनमा हामीले मतदान दिएर पठाउने भनेर चाहिँ नेपाली जनताले प्रश्न गर्न थाले। त्यो चाहिँ एउटा तागत हो। हेर्नुहोस्, अनि जेनजी विद्रोहले एउटा कुरा के देखायो भने यदि रासोपाले स्पष्ट 2/3 मत ल्याएर संविधान संशोधनसहित भ्रष्टाचारलाई कारवाहीको दायरामा ल्याउने प्रक्रियामा अगाडि बढ्यो भने नेपाली जनता आफै गाउँ गाउँबाट बस्ती बस्तीबाट उठेर उपत्यका घेरेर बस्छन् र भ्रष्टाचारलाई कारवाही गर्ने सन्दर्भमा तिमीहरू अगाडि बढ, गो अहेड, हामी खबरदारी गर्छौँ भनेर त्यहाँनिर चाहिँ नेपाली जनताले तागत देखाउँछन्। के भन्दा अब सुरुवात भयो कि नजिर बस्यो। हेर्नुहोस्, किनभने यहाँ त 8-10 हजार मात्रै पनि युवाहरू सडकमा आउने हो भने सत्तै परिवर्तन हुने देखियो। हेर्नुहोस्, संसारकै यो त आठौँ आश्चर्य हो नि, 27 घन्टामा 2/3 सरकारै ढल्ने भनेको त संसारको आठौँ आश्चर्य थियो। हो, त्यो गर्नको निमित्त अब रवि र बालेनको पक्षमा जो युवादेखि ज्येष्ठ नागरिकहरू समेत छन्, उनीहरू मात्र के भन्दा तिमीहरू मन्त्री हो, प्रधानमन्त्री हो होइन, तिम्रो पार्टी चाहिँ लार्जेस्ट होस्, त्यो हाम्रो कामना छ, तर त्यो सँगसँगै हाम्रो चाहना कति मात्रै हो भन्दा कि हिजोदेखि लुटेका जुकाहरूलाई कमसेकम अब चाहिँ जेलको बास बसाउनुपर्छ, यो कामना छ। त्यो हुँदाखेरि के हुन्छ भन्दा जनताको तागतले खबरदारी गर्छ होइन, त्यस पछाडि कारवाही गर्ने निकाय बाध्य भएर कारवाही गर्नुपर्छ। फाइलहरू खुल्न थाल्छन्, मलाई जहाँसम्म लाग्छ फाइलहरू भट्टाभट खुल्न थाल्छन्। त्यो चाहना सरकारमा भएको दलले गर्न पर्यो होइन, जनताले त्यसलाई होस्टेमा हैसी गर्नको निमित्त उनीहरू अब तपाईँहरूले देखिहाल्यौँ कि त्यसरी नवजवानहरू छातीमा निधारमा गोली खान तयार भएका नवजवानहरूको पुस्ता त होइन, वीर गोर्खाले त्यसै भने हो र भनेका, त्यो त अझै पनि रहेछ नि, त्यो रगत त अझै पनि बाँकी रहेछ होइन। त्यस कारणले गर्दा अङ्ग्रेजसँग अझ ब्रिटिससँग होइन त्यो तपाईँको चाहिँ युद्ध लडेका ती चाहिँ त्यति बेलाका ज्येष्ठ नागरिकहरू बाजे बराजुहरूको रगत त अहिले पनि रहेछ नि होइन, भ्रष्टाचारको विरुद्धमा त लड्यो नि, त्यो पुस्ता त लड्यो नि। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ अहिले नयाँ दललाई अवसर छ। अब यो अवसरलाई उनीहरूले कसरी ग्र्याब गर्छन् होइन, अपर्च्युनिटी त ग्र्याब गर्न सक्नु पऱ्यो नि, त्यो कसरी ग्र्याब गर्छन् हेर्न बाँकी छ। अब जनलहर तपाईँले देखिहाल्नुभयो, कतिपय दल खुलेर न्वारन हुने बित्तिकै अस्ताए। कुलमान घिसिङको रोड सो तपाईँ हामीले देखिहाल्यौँ, उनी रोड सो त भने जनता वरिपरि कोही पनि आएनन्, रोड हेरे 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 फर्केर आउने स्थिति छ, रोड सो उनको त्यत्तिकै भयो। तर बालेन शाह र रवि लामिछानेको रोड सोमा रोड देखिएन, जनता मात्रै देखियो रोडमा। हेर्नुहोस्, कुलमान घिसिङको रोडमा रोड मात्रै देखियो, रोड सोमा जनता देखिएन। बालेन शाह र रवि लामिछानेको रोड सोमा रोड देखिएन, जनता मात्रै देखियो। अब यसले चाहिँ तपाईँको केही न केही सङ्केत चाहिँ परिवर्तनको सङ्केत, बालेन शाह रवि लामिछाने भन्दा कम चाहिँ तपाईँको क्षमतावान व्यक्ति हो र कुलमान घिसिङ होइन नि, तर उनले समयको चापलाई बुझ्न सकेनन् होइन। उनी उज्यालो नेपाल पार्टी स्थापना गरेर आफ्नै ढङ्गले अगाडि बढेको भए एउटा तागत उनको नि बन्थ्यो, राष्ट्रिय पार्टी हुँदै 10-15 सिटको पार्टी उनको बन्थ्यो। तर उनले के गरे भन्दा चाहिँ घरि डिभोर्स गर्ने, हेर्नुहोस् है, घरि बिहे गर्ने घरि डिभोर्स गर्ने, हेर्नुहोस् है, त्यो चाहिँ एकै रातमा चाहिँ तपाईँको स्वाद रात नै भएन क्या त्यहाँ। हेर्नुहोस्, बिहे गरेर अनुहार लाँदा लाँदै बिचबाट डिभोर्स त्यो देखियो। अनि त्यो के भन्ने भन्दा त्यति चाहिँ क्षमतावान व्यक्ति, त्यति मेच्योर्ड व्यक्तिले सुदन गुरुङले जबरजस्त लगेको हो भन्ने किसिमका चाहिँ अभिव्यक्ति दिए। यहाँ त मगनी पनि गर्ने चाहिँ तपाईँको चाहिँ होइन, सबै गर्ने, बिहे पनि गर्ने, सिन्दुर पनि हालिसक्यो, अन्ततोगत मेरो त इच्छै थिएन, बाबाले जबरजस्ती गरिदिएको, बाटोबाट म भाग्छु भने जस्तो भएन। त्यस कारण यो चाहिँ चरित्र चाहिँ कुलमान घिसिङले देखाए। अब हर्क साम्पाङले अलिकति बोलीमा लगाम लगाइदिएको भए उनको पनि सम्भावना थियो। अब मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङ धरानबाट काठमाडौँ आउने बाटो नै बन्द भएको हो कि उनलाई, के भन्दा यसरी नै रोड सो एक दिन अब रवि र बालेनले एकै ठाउँमा बसेर गरिदियो भने त त्यो चाहिँ धरान त सिँगै रूप चाहिँ तपाईँको चाहिँ पर्लक्कै पल्टिन्छ, त्यो त देखियो। हेर्नुहोस्, अब अहिले एक्लै हिँड्दा त मध्यरातसम्म एक छत्र रात छ भने दुवैजना एकैचोटि अब फागुन 6 देखि धनगढीबाट चाहिँ मेची महाकाली गर्ने भनिसके पछाडि त त्यहाँ हर्क साम्पाङको चाहिँ माटो पनि माटै हुने जस्तो देखिया छ। अब यो सबै कुराहरूले चाहिँ कमसेकम यसको सम्पूर्ण अभिभारा रासोपाको कानमा आएको छ। अब यो अभिभारालाई उसले चाहिँ आफ्नो जिम्मेवारी हो भनेर बोध गर्छ कि गर्दैन त्यो चाहिँ हेर्न बाँकी छ। यही बिचमा जो अहिले आज चाहिँ प्रतिज्ञा पत्र भनेर आएको छ नि, करार पत्र भनेर आएको छ, करार पत्र अथवा प्रतिज्ञा पत्र, बाचा पत्र जे भनौँ एउटै हो।
करार
त्यसमा चाहिँ यी रोजगारीका कुराहरू होइन, चाहिँ तपाईँको चाहिँ जिडिपी चाहिँ वृद्धि गर्ने कुराहरू होइन लगायतको जो 5वटा बुँदाहरू आएको छ, मलाई जहाँसम्म लाग्छ यो चाहिँ अहिले प्रारम्भिक रूपमा आएका कुरा हुन् होइन। अब यसको पूर्ण रूप चाहिँ 6 गते 7 गते आउँछ मलाई जहाँसम्म लाग्छ। पूर्ण रूप चाहिँ अहिले चाहिँ बिस्तारै बजारमा छलफलको निमित्त फालिदिएको जस्तो लाग्छ मलाई। एक पाना मात्रै आयो होइन, 5वटा बुँदा मात्रै, अरू यसको विस्तृत चाहिँ व्याख्या आउनै बाँकी छ। अब शिक्षाको क्षेत्र के हो, स्वास्थ्यको क्षेत्र के हो होइन, रोजगारीको त कुरा आयो, घाँस बाँस कपासका कुराहरू के हो, सुकुम्बासी बस्तीको व्यवस्थापनको कुराहरू के हो, खोलाको छेउ अथवा जङ्गलको छेउका सुकुम्बासीहरूलाई कसरी व्यवस्थापन गर्ने, यी यावत कुराहरू त अझै पनि बाँकी नै छ। त्यो बिस्तारै आउला होइन। आर्थिक चाहिँ अर्थतन्त्रलाई कसरी सुधार गर्ने, हिजोका रुग्ण उद्योगहरू जो बन्द भएका छन् कसरी उसलाई चाहिँ फेरि पुनर्सञ्चालन गर्ने, यी यावत कुराहरू आउन बाँकी छ। किन भन्दा घोषणापत्रमा सिङ्गो देश आउनुपर्छ कि, सिङ्गो देश होइन, सिङ्गो देशको कम्प्लिट प्याकेज आउनुपर्छ त्यो चाहिँ करारपत्रमा। त्यस कारण त अब त्यो आउनै बाँकी होला अझै पनि, त्यो अपेक्षा गरौँ। तर अब तपाईँहरूले देख्यौँ राप्रपाको आयो, नेकपाको आयो, अब उनीहरूको चाहिँ हिजोकै कर्मकाण्डी छ। हेर्नुहोस्, जे जे हिजो आएको थियो त्यसैलाई निरन्तरता छ, नयाँ भन्ने कुरा केही पनि देखिएको छैन। नयाँ भन्ने कुरा चाहिँ के देखियो भन्दा चाहिँ तपाईँको चाहिँ अब हामी निर्वाचनमा आउँदैछौँ, तपाईँहरू साथ चाहिँ तपाईँको चाहिँ मत माग्न आउँदैछौँ भन्ने कुरा नयाँ देखियो होइन। त्यसमा पनि अधिकांश त पुरानै अनुहार छन्, उम्मेदवारहरू केही केही नयाँ देखिए अनुहारहरू होइन भने अरू नयाँ भन्ने केही पनि देखिया छैन।
टुडी खेलमा एउटा अलिकति फरक दृश्य देखियो। नेपालको सेना दिवसमा अमेरिकी सेनाको ब्यान्ड बाजा, त्यो खाले नाचगान के हो अहिले एकदम चासोको रूपमा हेरिएको छ, कसरी लिनुभएको छ तपाईँले?
अब हेर्नुहोस्, जेनजी विद्रोहमा भएको पर्दा पछाडि चाहिँ तपाईँको चाहिँ चलखेल र नेपाली नागरिक जो बहुसङ्ख्यकले यहाँ वैदेशिक चाहिँ तपाईँको घुसपेट हस्तक्षेपको कुराहरू, अमेरिकन युथ काउन्सिलका कुराहरू, अनेक अनेक कुराहरू जो बाहिर आए, जुन कुरा चाहिँ तपाईँको चाहिँ प्रमाणले पनि पुष्टि गर्यो कि ती व्यक्तिहरू जो जो मन्त्री भए, जो जो आन्दोलनमा थिए, उनीहरूको ब्याकग्राउन्ड हिस्ट्री चेक गर्दाखेरि सबै चाहिँ तपाईँको चाहिँ अमेरिकन युथ काउन्सिलका मेम्बर रहेछन्। हेर्नुहोस् है, नेपाली बोनाफाइड मेम्बर भन्दा पनि उनीहरू अमेरिकन युथ काउन्सिलको मेम्बरतिर पो अलि बढी चाहिँ झुकाव भएको जस्तो देखियो त्यहाँ। अनि टिओबीधारीहरू प्रशस्त देखिए। नेपाली ओरिजिनल ब्लडले गरेको आन्दोलनमा टिबेटियन ओरिजिनल ब्लडको चाहिँ हस्तक्षेप भएको कुराहरू चाहिँ तपाईँको चाहिँ भिडियोहरूमा सार्वजनिक भयो। कतिपय चाहिँ पक्राउ पनि परे, कतिपयका नागरिकताको प्रश्नहरू पनि उठे होइन, मुद्दा मामिला पनि खेप्न पर्यो, जेल पनि परे, फेरि छुटे पनि धरोटीमा। हेर्नुहोस्, अब यही बिचमा अमेरिकाको एउटा चाहिँ जिम्मेवार अधिकारीले अब नेपालमा हुने निर्वाचन पछाडि चाहिँ नेपालमा अमेरिकाको उपस्थितिको निमित्त चाहिँ सहज हुन्छ भनेर अभिव्यक्ति दिएका छन् हिजो अस्ति मात्रै। हेर्नुहोस्, त्यो लगत्तै अस्ति राति अमेरिकी सेनाको एउटा एयरफोर्स 14 जनाको टोलीसहित नेपालमा अन्तर्राष्ट्रिय विमानस्थलमा मध्यरातमा ओर्लियो। हेर्नुहोस्, अब आज चाहिँ टुडी खेलमा सेना दिवस हो। सेना दिवसको दिन चाहिँ अमेरिकी सेनाको ड्रेसमै होइन चाहिँ तपाईँको चाहिँ त्यहाँ त्यो नाचलाई जे जे नाच भनेर चाहिँ तपाईँको चाहिँ नामाकरण गरे पनि होइन चाहिँ तपाईँको हेर्नुहोस् यस्तो नाच उस्तो नाच भनिरहेछन्। त्यो के हो, कस्तो हो, कसो हो, त्यो त सरकारले यसको जवाफ त दिनैपर्छ, हामीले जवाफ माग्नै पर्छ। जवाफभन्दा माथि, प्रश्नभन्दा माथि कोही पनि छैन। तर हिजो एमसिसीको सन्दर्भमा अमेरिकी सेना आयो भने, बुट बजार्यो भने मेरो टाउको मुण्डन गरियोस्, चारपाटा मडियोस्, नागरिकता खोसियोस्, सम्पत्ति जफत गरियोस्, थानकोटमा चाहिँ कटाइयोस् भन्नेलाई मेरो प्रश्न छ। उनी अहिले एउटा पार्टीको सभापति भएका छन्। अब टुडी खेलमा जहाँ नेपाली सेनाले बुट बजार्थ्यो त्यहाँ अमेरिकी सेनाले बुट बजार्यो आज। बेन बाजा बजाएर, बाजे बजाएर, बाजा बजाएर, बाजा पनि चाहिँ तपाईँको चाहिँ पुरै होइन चाहिँ तपाईँको नाच्यो होइन, नाच्यो नै क्या, नाच्यो नै। हेर्नुहोस्, घुमी घुमी नाच्या छ। अब हिजो एमसिसी पास हुँदै गर्दा हामीले खबरदारी गर्दै गर्दा एमसिसी सँगसँगै नेपाली सेना चाहिँ तपाईँको के अरे अमेरिकन सेना नेपालमा प्रवेश गर्यो भने चारपाडा मोडियोस्, थानकोट कटाइयोस्, नागरिकता खारेज गरियोस्, सम्पत्ति जफत गरियोस् भन्नेलाई अब मेरो जवाब छ। अब आजको भिडियो हेरिसके पछाडि तिमी मुन्टो लुकाएर हिँड्छौ कि त्योभन्दा पहिला चारपाटा मोड्नेतिर लाग्छौ? के हो यो? हेर्नुहोस्, मैले त आजसम्म यो देखाएको थिइनँ। आजसम्म हाम्रो अरू छिमेकी मुलुक नै छ नि, भारत, चीन छ, कतिपयले स्ट्याटस लेखा पनि छन्, पहिला पहिला पनि अरू देशको सेनाले आएर यस्तो गर्थ्यो भनेका छन्, तर आजसम्म भिडियो आएको थिएन, मैले त देखाएको थिइनँ। हेर्नुहोस्, बरु विभिन्न किसिमका झाँकीहरू हुन्थ्यो देशभित्रै केही विभिन्न संस्कृति अनुसारको होइन, तर विदेशी सेना आएर यसरी चाहिँ तपाईँको खुलेलाम दिनदाडै बेन्ड बाजा बजाएर हाम्रो चाहिँ त्यो पवित्र भूमि चाहिँ तपाईँको चाहिँ नेपाली सेनाको चाहिँ सैनिक चाहिँ तपाईँ टुडी खेल मञ्च टुडी खेलमा यसरी बुट बजारेको चाहिँ मैले आजसम्म देखाएको थिइनँ। अब यो के हो? राष्ट्रपति र प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्रीले नेपाली जनतालाई चित्त बुद्धो जवाफ दिनुपर्छ यो सन्दर्भमा चाहिँ। हेर्नुहोस्, अब धेरै बोल्ने ठाउँ छैन। हामीले संसारका मुलुकहरूमा अमेरिकी हस्तक्षेप र अमेरिकाले गरेको चाहिँ तपाईँको ज्याजती देखिहालेका छौँ होइन। चाहिँ तपाईँको चाहिँ अब त्यसमा यो के कति कारणले भएको हो अथवा हिजोदेखिको परम्परा हो कि त्यो थियो कि थिएन, आज यो ढङ्गले कसरी भयो, कसले आमन्त्रण गर्यो, अथवा चाहिँ यसरी नै अमेरिकामा अमेरिकी सेनाको दिवस हुँदाखेरि नेपाली सेनाले गएर चाहिँ तपाईँको यस्तो नाच देखाउँछ कि देखाउँदैन, बेन्ड बाजा बजाउँछ कि बजाउँदैन। किन भन्दा नेपाल र भारतबिच चाहिँ के छ भन्दा चाहिँ नेपालको प्रधान सेनापतिलाई पनि भारतले मानार्थ प्रधान सेनापतिको चाहिँ त्यो दर्जा दिन्छ। भारतीय चाहिँ तपाईँको थल सेनाको चाहिँ तपाईँको त्यहाँको प्रधान सेनापतिलाई पनि नेपालले मानार्थ प्रधान सेनापतिको दर्जा दिन्छ। त्यो चाहिँ हाम्रो परम्परा छ, रेसिप्रोसिटी त्यो परम्परा छ। भारतलाई मात्र दिनुपर्ने होइन, नेपालको लागि दिन्छ र भारतको लागि बोलाएर नेपालले नै दिन्छ। तर त्यो अभ्यास त मैले आजसम्म अमेरिका र नेपालको बिच त देखेको थिएन। अब पछि उहाँहरूले त्यो अभ्यास पनि सुरुवात गर्नुभएको हो भने यो सन्दर्भमा तुरुन्त श्वेतपत्र जारी गर्नुपर्छ, श्वेतपत्र जारी गर्नुपर्छ। हेर्नुहोस्, यो चान्चुने विषय होइन। यदि हिजोदेखि यो प्रचलन थियो भने पनि यस्तो यस्तो प्रचलन थियो, यो मितिमा, यो यो शिवरात्रिमा यो यो देशका सेनाहरू आएर यसरी चाहिँ टुडी खेलमा आफ्नो प्रस्तुति दिन्थे, यो चाहिँ सौहार्दपूर्ण वातावरण हो अथवा चाहिँ सेना सेनाबीच सम्बन्ध सुधार गर्नको निमित्त हो भनेर त्यो जनतालाई चाहिँ कमसेकम चित्तबुद्ध जवाब दिन पर्यो। त्यो भयो भने कोही बात छैन। तर अहिले जसरी सोसियल मिडियामा रङ्गिएको छ नि, एकतर्फी रूपमा त्यो भिडियो आएको छ र चाहिँ तपाईँ आफआफले आफआफ्नो चाहिँ तपाईँको चाहिँ मनको कुरा व्यक्त गरेका छन्। यसले चाहिँ कमसेकम जनताबाट, आम नागरिकबाट चाहिँ तपाईँको चाहिँ सरकारलाई एउटा प्रश्न छ कि यो किन भइरहेको छ, के कारणले भइरहेको छ, चित्तबुद्ध जवाफ चाहियो। होइन भने चाहिँ तपाईँको चाहिँ यो सरकार अथवा चाहिँ तपाईँको अहिलेको मन्त्रीमण्डलदेखि राष्ट्रपतिसम्मलाई पनि प्रश्न चाहिँ तपाईँको चाहिँ उठाउने ठाउँ रह्यो र उनीहरू जवाफबाट चाहिँ तपाईँको भाग्ने स्थिति भएन। अब यो के हो? यो राष्ट्रियताकै माथि प्रहार हो कि अथवा चाहिँ समदूरीको चाहिँ तपाईँको चाहिँ नेपाली सेना अथवा अमेरिकी सेना बिचको समदूरीको त्यो अभ्यासको निरन्तरता हो कि के हो? किन भन्दा अब विगतमा अमेरिकी सेना आएर नेपाली सेनालाई प्रशिक्षण दिएको कुरा त त्यो भइ नै रहेछ होइन। भारतीय सेना पनि आएर नेपाली सेनालाई प्रशिक्षण पनि दिइरहेको छ, बन्दोबस्तीको सामान पनि दिएकै छ। अमेरिकाले अस्ति भर्खर पनि नेपाली सेनालाई एउटा चाहिँ तपाईँको सैन्य हेलिकप्टर दिएकै हो, त्योभन्दा अगाडि पनि पटक पटक दिएकै छ होइन। कोरोनाको समयदेखि लिएर भूकम्पको समयमा पनि राहतको सामग्री बोकेर आएकै हो, त्यो चिनबाट नै आएको थियो, भारतबाट नै आएको थियो होइन। नेपाली सेना त्यो चाहिँ तपाईँको प्रोटोकलको कुरा होला अथवा रेसिप्रोसिटीको कुरा होला, चाहिँ उनीहरूले माग गरेर जस्तो लाग्छ त्यो आएकै थियो त्यति बेला पनि होइन। चाहिँ तपाईँको चाहिँ बन्दोबस्तीको सामान हात हतियारदेखि लिएर अरू पनि चाहिँ तपाईँको चाहिँ सेवा सुविधा अथवा सहयोगको भावना त हिजो पनि थियो नै। अब यदि यो अहिले भएको क्रियाकलाप पनि स्वच्छ मनले भएको हो भने यसमा कोही बात छैन, तर कहीँ न कहीँ हिडन इन्ट्रेस्टका साथ भएको हो भने चाहिँ यो गम्भीर प्रश्न हो। यसको जवाफ चाहिँ नेपाल सरकारले तुरुन्त दिनुपर्छ, किन भन्दा जनताले प्रश्न गरिसके।
त्यसो भए अब हामी अन्त्यमा झापामा केपी शर्मा ओली फेरि चुनावको प्रचार प्रसारमा गइसक्नु भएको छ। अहिले झापा क्षेत्र नम्बर 5बाट एउटा पत्र बाहिरिएको छ, त्यहाँ केपी शर्मा ओलीलाई भोट किन दिने भनेर 20-21वटा बुँदाहरू उल्लेख भएको छ। साँच्चै आजको टुँडिखेलको त्यो दृश्य र जसले आशंका गरिरहेका थिए यो अहिलेको सरकारप्रति ठ्याक्कै त्यस्तै हो कि त्यसकै सन्दर्भमा केपी ओलीलाई भोट किन दिने भन्दा राष्ट्रिय स्वाधीनताको रक्षा गरी लोकतन्त्रको सुदृढीकरण गर्न, विदेशी नाङ्गो हस्तक्षेप अन्त्य गर्न लगायतका विषयहरू उठाएको छ। कतिको सान्दर्भिक छन्?
यस्तो छ, यो चाहिँ गफको लागि गफ मात्रै हो। वैदेशिक हस्तक्षेप आमन्त्रण गरेकै यी पुराना दलहरूले हो, चाहे सन्धि सम्झौताको नाममा, चाहे बिआरआईको नाममा, चाहे एमसिसीको नाममा, चाहे अरू अरू परियोजनाको नाममा। हेर्नुहोस्, यी सबै चाहिँ कुकर्महरू गरेको भनेको यिनै पुराना दलहरू जो पहिलो दल, दोस्रो दल, तेस्रो दलको रूपमा हिजो स्थापित थिए अथवा चाहिँ जेठो दल, माइलो दल, साइलो दलको रूपमा हिजो स्थापित थिए। अब अहिले आएर जो नयाँ भनिएको छ होइन, त्यो दलले केही गर्छु भनेर आइरहेको सन्दर्भमा अब हामीले त हिजोदेखि चाहिँ मुलुक बचाएको थियौँ, तर पुरा नयाँबाट चाहिँ अब मुलुक सिद्धिने भयो भनेर यो अतिरञ्जना गर्नु पनि उपयुक्त होइन। हेर्नुहोस्, कसले आमन्त्रण गरे त? एमसिसी कसले पास गरे? राजसभा थियो त्यति बेला, कसले पास गरे हो? बिआरआई कसले ल्यायो होइन? ओली र चाहिँ तपाईँको चाहिँ अथवा नेपाली काङ्ग्रेस नेकपा एमाले भएर होइन, जनता झुक्क्याएको होइन। आइपिएस कसले गरेको? इन्डो पेसिफिक स्ट्राटेजीमा कसले साइन गरेको? हेर्नुहोस्, यो चान्चुने कुरा छ। अनि एमसिसी लिने बेलामा वर्षमान पुन थिएनन् अर्थमन्त्री, त्यहाँबाट सुरु भएको होइन। माओवादी चाहिँ अछुतो छ होइन। अनि चाहिँ केपी शर्मा ओलीको समयमा चाहिँ तपाईँ सबै कुरा चाहिँ ढ्याप ढ्याप गरेर पास गरेको होइन, त्यो तपाईँको देउवाको समयमा पास गरेको होइन। त्यस कारणले गर्दाखेरि यिनीहरू सबै कुरा चाहिँ हामी पानीमाथिको ओभानो हो, नयाँ भन्ने चाहिँ खत्तम हो भनेर जो भाषा निर्माण गरिरहेछन्, यो चाहिँ यिनीहरूको चुनावी फन्डा मात्रै हो। सबै विदेशी हस्तक्षेप आयात गरेको एमाले, काङ्ग्रेस र माओवादीले हो, अझ राप्रपा समेतले हो, राप्रपा समेतले यो गरेको चार दल हो यसको जिम्मेवार होइन भने आज नेपाल, त्यसमा पनि काठमाडौँ टेरोरिस्टहरूको पनि हब र विदेशीहरूको पनि प्रयोगशाला हुने थिएन। हेर्नुहोस्, अहिले त टेरोरिस्टको पनि हब भएको छ, विदेशीको प्रयोगशाला पनि भएको छ। कति बेला त्यो मधुरोलाई जस्तो त्यो चिलले कुखुरोको चल्लो टिपेर चाहिँ तपाईँको चाहिँ लगेको जस्तो लाने हो ठेगान छैन। अथवा कति बेला सिरियामा जस्तो आकाशभरि चाहिँ तपाईँको बमबार्षक विमान आएर चाहिँ मुलुक ढुट्टो पिठो हुने हो र भोलिपल्ट बिहान चाहिँ खरानीको चाहिँ तपाईँको चाहिँ बोङ बोङ त्यो धुलो उड्ने हो। त्यो चाहिँ तपाईँको चाहिँ त्यो धेरै टाढा म देख्दिनँ, किन भन्दा यो किसिमको हस्तक्षेप यिनीहरूले हिजोदेखि नै आयात गरे हो। हेर्नुहोस्, अनि अहिले आएर भर्खरै जन्मिएको दलहरूप्रति लक्षित गरेर यिनीहरू चाहिँ तपाईँको खराब हुन्, हामीले त राष्ट्रिय स्वाधीनता बचाउँछौँ, राष्ट्रियता बचाउँछौँ, फलाना गर्छौँ, चुच्चे नक्सा यहाँ उहाँ भनेर अहिले चाहिँ 30 बुँदे होइन केपी ओलीलाई मत दिनै पर्ने 30 कारण भनेर लेख्नुपर्छ र होइन। त्यसो हो भने त हिजो पहिलोपटक जिताउँदा, दोस्रो पटक जिताउँदा, तेस्रो पटक जिताउँदा, अहिले चौथो पटक जो 30 बुँदे भनिरहेछन् होइन, यो बिचमा यिनीहरूले यस्ता किसिमका हस्तक्षेपहरू चाहिँ अस्वीकार गर्ने अथवा चाहिँ यस्ता किसिमका चाहिँ तपाईँको चाहिँ लुपहोल भएका परियोजनाहरू स्वीकार नगर्ने केपी शर्मा ओलीले भने होइन, 55 अरब आउँदैछ कहाँबाट? अमेरिकाबाट। ए भाषण गरे होइन, आज आयो त 55 अरब सँगसँगै को पनि आउनु रहेछ त्यो पनि त थाहा भयो त। अनि जनतालाई ढाँटेको होइन। युवा भनेको नेता जो सम्भावना बोकेको नेता छ उसले के भनेर चाहिँ सङ्घीय संसदमा चाहिँ कुर्लियो। हेर्नुहोस्, लिउँ भारतसँग 60 मागौँ, अमेरिकाले 50 दियो, अब चिनसँग 70 मागौँ, सबैसँग लिउँ भनेर भाषण गर्ने को? युवा भनेका नेता गगन थापाले समेत हात थापेर चाहिँ देश विकास हुन्छ, देश विकास गर्नुपर्छ, मागेर काम चलाउनुपर्छ भन्ने अभिव्यक्ति त्यति बेला दिएन। अहिले चाहिँ त्यो पनि सोसियल मिडियामा छ नि, त्यो त संसदको रेकर्डमा छ, संसदको रेकर्डबाट हट्या पनि छैन। हेर्नुहोस्, त्यो रेकर्ड एकचोटि बचाइदिए हुन्छ तपाईँले। त्यस कारण अब यो चाहिँ उहाँहरू अब पराजित हुने निश्चित निश्चित भइसके पछाडि अब त्यो मर्नेभन्दा अगाडि होइन खुट्टा तिनिक्क तन्काउँछ नि मान्छेले, त्यो खुट्टा तिनिक्क तन्काएको राजनीति हिसाबले त्योभन्दा बाहेक म अरू केही पनि देख्दिनँ। कमसेकम पुरानो परिचित भइसकेको र यिनीहरूले भ्रष्टाचारदेखि लिएर वैदेशिक हस्तक्षेपलाई सहर्ष स्वीकार गरेर आमन्त्रण गरेको कुरा त्यो लाछाप लागेको कुरा हो, सर्टिफाइड कुरा हो। तर नयाँबाट त्यो आशंका गरे पनि आजसम्म भइहालेको त छैन नि, भइहालेको त छैन नि, होइन? ठिक छ, चाहिँ तपाईँको विभिन्न दूतावासदेखि लिएर विभिन्न चाहिँ फाउन्डेसनदेखि लिएर विभिन्न चाहिँ तपाईँको चाहिँ युथ काउन्सिलमा सहभागी भएका युवाहरू पनि उम्मेदवार छन् अहिले, नभएको होइन। तिनीहरूले के के गर्छन्, कसको निमित्त चाहिँ स्वरमा स्वर मिलाएर काम गर्छन् अथवा देशको हितमा काम गर्छ कि देशको हितलाई चाहिँ तपाईँको चाहिँ भाँडमा जाओस्, विदेशीको दाना पानी अनुसार काम गर्छन्, त्यो हेर्न बाँकी छ। ती युवाहरूबाट पनि जो जो अहिले उम्मेदवार भइरहेछन् उनीहरू जितेर आए भने होइन भने त अहिले नै तपाईँ हामीले चाहिँ यो रासोपाबाट चाहिँ तपाईँको स्वाधीनता जोगिँदैन, राष्ट्रियता जोगिँदैन, राष्ट्रियता जोगाउन ओली नै चाहिन्छ भन्ने जो भाष्य छ यो भाष्यलाई चाहिँ ठाडै अस्वीकार गर्नुपर्छ। अहिले ठाडै कमसेकम परीक्षण त गर्नु पर्यो नि। परीक्षण गऱ्यो भने त हामी त्यति बेला फेरि जेन वाइलाई उचाल्नुला नि, जेन वाइलाई सडकमा ल्याउला नि, छैन र? जेन अल्फा छ नि, होइन? जेन बिटा छ नि, होइन? जेन जेड पनि आउला नि त्यति बेला, होइन? अनि जेन एक्स पनि आउला। त्यस कारणले गर्दाखेरि हो राष्ट्रियता सन्दर्भमा नेपालीहरू एकदम चाहिँ तपाईँको चाहिँ कटिबद्ध छन्। तर केही व्यक्तिहरू चाहिँ अब डलर, युरो, पाउन्ड, अब नेपाली चाहिँ तपाईँको चाहिँ मूल्याङ्कन त थोरै हुने भयो, होइन? अब 1 रुपियाँ 1 डलर बराबर 141-42 हुने भयो। त्यस कारणले गर्दाखेरि छोटो समयमा कमाउन, होइन, देश भन्ने कुरा भाँडमा जाओस् भन्ने पनि पर्यो होला कतिपयलाई, होइन? त्यो संसारका सबै मुलुकमा हुन्छ त्यो फेरि। त्यस कारणले गर्दाखेरि अब यसमा चाहिँ राष्ट्रियताको विषय उठाएर राष्ट्रिय स्वाधीनता बचाउनुको निमित्त केपी शर्मा ओलीलाई मत दिनै पर्ने भनेर जो 30 बुँदा सार्वजनिक गरेका छन्, यसको चाहिँ कुनै पनि तुक छैन। तपाईँहरूको हिजो नै हामीले देखिसक्यौँ कि तपाईँहरूको खुट्टी हेरेर हामीले चाल पाइसक्यौँ। अब तपाईँहरूलाई फेरि पनि जिताएर पठाउने ठाउँ चाहिँ छैन, त्यो बाँकी राख्नु भएको छैन भन्ने कुरा नेपाली मतदाताले बुझिसकेका छन्। अब निर्वाचन आचार संहिता छ, हामीले ठ्याक्कै अब यसलाई जिताउनु उसलाई जिताउनु भनेर भन्न मिल्दैन। फेरि चाहिँ तपाईँको चाहिँ प्रेस काउन्सिलले चाहिँ तपाईँ डन्डा मार्छ, होइन? त्यस कारणले गर्दाखेरि यति अहिले भनौँ कि पुरानाहरूबाट नै अहिलेको मुलुकको यो परिस्थिति सिर्जना भएको हो। अब यो परिस्थिति, यो भुमरीबाट मुलुकलाई उतार्नको निमित्त कमसेकम रविहरूको चाहिँ आवश्यकता छ। अब त्यो आवश्यकता चाहिँ सरकारको नेतृत्व गरेर काम कारवाही गरिसके पछाडि हामी भनौँला डे 1 यो, डे 2 यो, हनीमुन पिरियडमा यो, 6 महिनामा यो, 1 वर्षमा यो, त्यस पछाडि यदि राम्रो गऱ्यो भने उनीहरूलाई चाहिँ तपाईँको क्या बात पनि भनौँला। यदि उनीहरू पनि फेरि चाहिँ तपाईँको चाहिँ बाटो बिरायो भने हामी के गरौँला भन्दा उनीहरूलाई पनि चाहिँ तपाईँको चाहिँ लाठी पनि लाउँला। हेर्नुहोस्, बाटो बिराउँदा त लाठी पनि लाउनु पऱ्यो नि। त्यस कारण गर्दा त्यही भएर नै हामी अहिले बाहिर बसिरहेको छौँ। त्यहाँदेखि यो सजिलो छैन, सजिलो कुरा होइन। तर पुरानोले भने जस्तो फेरि पनि त्यो हिजोकै चाहिँ तपाईँको चाहिँ आफ्नो एजेन्डा बिक्री गर्ने जो प्रपञ्च गरेका छन् त्यो प्रपञ्च चाहिँ यसपालि चाहिँ टोटल्ली त्यो मिसन फेल भन्छ नि, त्यो मिसन चाहिँ फेल हुन्छ।
हवस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।